आज चाहिँ हामी विशेष गरेर यो काठमाडौँको पासीकोटमा हाम्रो केन्द्रीय अध्यक्ष बाबा मम्मीको मकै भाँच्ने कार्यक्रम छ। म भित्र जाँदैछु, नालबोजी मेरो साथमा मकै भाँच्न सुरु गरेको छ। नालबोजी मकै भाँच्न सुरु गरे हो?
हजुर हो त सर।
हौ, मकै त दह्रो फल्या छ कि हौ लुङ्गा?
फलेको रहेछ हुनु त।
खतरा छ?
फलेको अलिक मल नपुगेको रहेछ यसो हेर्दाखेरि।
हौ ल, मकै भाँच्नु पारा मिल आउँछ?
अरे आउँछ नि हौ यो त नि।
हो,
हामी त कृषि प्रधान देश।
मकै सुकेको छ कि हरियो पनि छ? आज हरियो मकै खाने है ल।
आज हरियो मकै खानुपर्छ है सर।
ल खै त हाम्रो मम्मी?
मम्मी त देखिनँ मैले।
ल मम्मी पनि आउनु भएको छ मकै बारी। पासीकोट, यो पासीकोट यहाँ यति धेरै छ मकै, हेर्नु होला हजुर। अनि यहाँ चाहिँ एभोगाडो पनि फलेको छ, एभोगाडो पनि आज हामी टिप्छौँ। यति धेरै फलेको छ। पहिला पोहोरको साल मैले एभोकाडो टिपेको थिएँ, यस साल पनि निकै फलेको रहेछ। आज एभोकाडो पनि टिपिन्छ। यहाँ भोक्से पनि रहेछ, भोक्से ठुलो ठुलो फलेको छ। पुरा घाँस रहेछ यहाँनिर, बस्तु भएपछि घाँस कटाउनु पर्थ्यो। अनि यहाँ परतिर पनि सुन्तला पनि फलेको रहेछ। अनि एभोकाडोको बोट त्यहाँनिर छ। घाँसहरू कति धेरै भैँसीले खाने घाँस त्यस्तो छ। जय प्रेम। आज फेरि मकै भाँच्न आयौँ हामी त।
अनि मकै भाँच्नु आयौँ आज त।
मकै दह्रो फलेको रहेछ नि मम्मी।
ए डह्रो यस्तो ऊ त्यो पाँचथरको बिउ कम्ती लोभ लागेर रोपेको होइन है।
यो डोकोमा त अट्दैन मम्मी आज।
डोको मार्दैन,
मकै त निकै नै आउँछ।
फुपार्ने होइन, यो भाँच्ने मात्रै पो त।
ए घाँस दह्रो रहेछ, भैँसीलाई यहाँ त घाँस खुवाउनु पर्ने रहेछ मम्मी। मम्मीको मेहनत। अब म पनि मकै भाँच्नु सुरु गर्छु। मकै यसरी फल्छ, भाँच्नुपर्छ। यो टुप्पो चाहिँ भैँसीले मजाले खान्छ, गाई बस्तुले।
यो एकजनाले डोकोमा बोकेर यसो गराउनु सजिलो हुन्छ हौ।
ओ ल, अब म पनि मकै भाँच्नु सुरु गरेँ। आज टिप्ने हो मम्मी एभोगाडो। ल को कोलाई चाहिन्छ है मम्मीसँग सम्पर्क गर्नु होला। आज टिप्ने हो, अलिकति खाने चाहिँ होइन मम्मी, बेच्ने चाहिँ अर्को पटक आउँला।
यसो खाने हो नि। अब आज चाहिँ लगेर जाने, अलिअलि बाँडी खाने।
मकै भाँच्न सुरु गरियो। अब मकै भाँचिँदैछ हजुर नालबोजीसँग। नालबोजी मेरो पासमा सधैँ हुन्छ साथी हो नालबोजी।
हेलो हजुर।
ल मकै भाँच्ने खालको गीत गाउँदै भाँचौँ न हौ। गीत गाउँ न, लिम्बू गीत गाउँ त ल।
गाउँले पारामा।
लुगा गाउँले पारामा रमाइलो हुन्छ त होइन।
गाउँले पारामा दिन्छ।
घोगाहरू ठुल्ठुलै रहेछ हौ। आज हरियो मकै खाने दिन हो हाम्रो। ल गीत गाउँ न नालबोजी। नगाउने किन हौ? मकै भाँच्दा त गीत गाउँदै भाँच्नुपर्छ नि पो रमाइलो हुन्छ त हौ। ल नालबोजीसँग आज हाम्रो मम्मीको धनकुमारी लिम्बू मम्मीको चाहिँ मकै भाँच्दैछौँ आज। पहिला पहिलाको याद आयो, गाउँमा बच्चाको मकै भाँच्दै बोकिन्थ्यो डोको डोकोमा। ल एकदमै रमाइलो छ मकै भाँच्ने चलन, पाकेपछि भाँच्नै पर्यो है।
ए तपाईँहरू भाँच्नुहोस्, म चाहिँ खोसल्छु ल।
ल मम्मी हजुर खोसेल्नुहोस्, हामी ओसार्छौँ ल।
खोसल्छु
हाम्रो मम्मी चाहिँ डोको बोक्दै, मम्मीले चाहिँ डोको बोक्दै थुपार्नु हुँदैछ।
म, डोको बोक्दै। लु यही डोकोमा ल्याउने, म यहाँ बसेर खोसल्छु।
ल ओके,
अब बुढो मान्छेको मकै भएन पनि अलिअलि भएको यहाँ ल्याउँदैछु।
ल थुपार्नु पर्यो नि, भारीका भारी।
थुपार्यौँ है यहाँ लक्ष्मी। ए यस्तो।
हरियो चाहिँ आज भक्कु खाने होइन त मम्मी?
अनि आज त भक्कु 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 मजाले खाने नि।
ल ओके। ल ल, आज चाहिँ हामी पासीकोट काठमाडौँमा मकै भाँचिरहेका छौँ नालबुझीसँग धनकुमारी मम्मी र हाम्रो केन्द्रीय अध्यक्ष बाबाको यो बारी। प्रेमबादले चाहिँ कृषिलाई पनि ध्यान दिएको छ हजुर है। मकैहरू समयमा यसरी खेती लगाइयो भने के चाहिँ हुँदैन रहेछ है। यत्रो यत्रो घोगा फलेको छ र आज म चाहिँ मकै भाँच्दैछु हजुर। कृषि प्रधान देश भन्छ नेपालमा, तर कृषिलाई राम्रो ढङ्गले ध्यान दिएको छैन हजुर। यसरी यो अब भदौ असोजको टाइममा चाहिँ मकैहरू भाँच्ने टाइम हुन्छ। निकै राम्रो सुकिसकेको रहेछ, ठुलो घोगा पनि फलिया छ हेर्नुहोस् है। यस्तो यस्तो घोगा मकै यसरी फल्छ। बोटहरू मान्छेभन्दा पनि दुई मान्छे, मेरो त लगभग दुई नै होला यो मकैको बोट। त्यसरी समयमा खेती हुँदो रहेछ है। धेरै थुप्रो भइसक्यो हाम्रो मकै,
आज फलेन नि।
फलेकै हो यतिको। मम्मीले चाहिँ खोसेल्नु पनि थाल्नुभयो मम्मी नि।
म त यहाँ धोक्रोमा बस्नु पो थालेँ, अब लाउनु थालेँ ढोक्रोमा।
ए ढोग्रोमा है
अब मिठो छ।
मकै त्यो त मिठो होला है नि मम्मी। ए ढोग्रोमा कति भइसक्यो हाम्रो?
ए त्यस्तो
ए ल, कोही छिपेको कोही हरियो चाहिँ उसिनी खाने, पोलेर पनि खाने, खोसेला चाहिँ यस्तो हुन्छ।
ढोक्रो भयो। यो चाहिँ हरियो छुट्टाएको
ए समयको फल होइन त मम्मी?
गर्नेलाई समयको फल हो त नि। सकुन्जेल त गर्नु मन लाग्छ, खोइ अब आफू पो नसकिने हुनु आँट्यो।
यो अलिकति मकै छाँटै पुगेन रहेछ नि मम्मी, छाँट्नुपर्छ।
छाँटाइ पनि पुगेन। अनि यो मैले किनभने
बाकुलो भएछ यो मकै, नत्र यहाँ लडिगन्जेल फल्ने थियो,
यो धेरै पछाडि रोपेको, जेठमा त रोपेको, ढिलो पनि भयो।
त्यस्तो हुन्थ्यो। हो नालबोजी, भरिएन धोक्रो? धोक्रो भरिएन? नालबोजी पर भाँच्दैछ मकै बारीभित्र।
त्यो अलिकति जोड दिनुपर्छ। कृषिलाई आत्मनिर्भरको एउटा माध्यम बनाउनुपर्छ। अनि गफ गर्ने होइन, काम गर्ने व्यक्ति हुनु पर्दो रहेछ भन्ने कुरो हाम्रा अग्रज साथीहरू, नेतृत्वहरूको गतिविधिले बुझ्न सकिन्छ। साथीहरू कोहीजना साथीहरू हुनुहुन्छ नि, खोर्सानीको बिरुवा रोप्नु नजान्ने कृषि मन्त्री हुनुहुन्छ नि, होइन सर?
कसले सिकायो हौ त्यस्तो भन्नु?
गफ लागेको नि सुनेपछि, नेपालमा गफै गफ सुनेपछि
नालबोजी पनि गफ लाउनु त खतरा है।
होइन, बिहान बिहानै समाचार सुनियो भने नि गफ गर्नु चाहिँ सिकिँदो रहेछ है सर। हावा गफदेखि लिएर नि यथार्थ गफहरू गर्न सकिँदो रहेछ।
कृषि मन्त्री हुने हो पछि तपाईँ?
जुरुक्क उठेर फेसबुक हेऱ्यो कि गाली र गलौज के के गफ गर्नु चाहिँ सिकिहालिँदो रहेछ।
ल कृषि मन्त्री बनाऊ है यो। तपाईँलाई छनक देखेँ मैले अलिक।
मकै भाँचेको देख्दाखेरि
मकै भाँच्दा चाहिँ मान्छेले कृषि चाहिँ गर्छ नै पो क्या हो, कृषि बुझेकै हो कि क्या हो जस्तो लाग्यो। पछि तपाईँको जे होस् ताप्लेजुङ्गेहरूले कृषि मन्त्री चाहिँ बनाउँछ कि क्या हो जस्तो लाग्यो है।
ताप्लेजुङमा अस्ति एकजना साथ हाम्रो कृषि मन्त्री बनाइसकेको छौँ सर, प्रदेश एकमा माननीय फगन सिंह हङ्गामज्यूलाई
हो। ल उहाँलाई सुझावहरू दिउँ
होइन, उहाँ एकदम पौरख युवा नेता, आश युवाहरूको भरोसा हुनुहुन्छ उहाँ, एकदम कडा हुनुहुन्छ उहाँ।
है।
हजुर,
ल भाँचौँ न हौ, छिट्टो भाँचौँ न, अनि यस्तो ढिलो त अनि गऱ्यो भने कसरी कृषि मन्त्री बन्ला साथी?
सानो सानो छ।
अलिक फास्ट मिसिन जस्तै हुनु पऱ्यो नि, हात फास्ट चलाउनु पऱ्यो, गफ मात्रै लाउनु भएन अहिलेको मन्त्रीहरू जस्तो। पक्का काम गर्नु पऱ्यो है नालबोजी। ल
हस् हुन्छ,
खतरा काम गर्नु पऱ्यो है, खतरा काम गरिँदैछ यहाँनिर।
खतरा काम गरिँदैछ होइन।
ल यता चाहिँ सबै हामी भाँचिसकेकै हजुर। हामीले निकै मकै भाँचिसक्यौँ। अब चाहिँ यो अन्तिम बाँकी रहेको कुनामा चाहिँ म प्रवेश गर्दैछु। निकै बाकुलो छ, मसिनो छ, हरियो छ। यहाँ चाहिँ हरियो मकै निकालिन्छ जस्तो लागेको छ मलाई। यहाँ हेर्दैछु अब हजुर है, पसिनै पसिना भएको छ आज, घाम पनि लागेको छ है।
त पस्नु पर्यो भन्दैछु। मेरो मकैको घोगाहरू निकै नै छ यहाँ, मसिनो मसिनो रहेछ यो कुनामा चाहिँ। अब मकै भाँच्दै भाँच्दै यहाँ चाहिँ मजा आउला जस्तो छ। अलिक फलेको पनि देखियो, सानो बोट भए पनि यस्तो छ हजुर अवस्था। मकै भाँचै छ। नालबोजी कृषि मन्त्री बन्छु भन्छ, खै अब अलिक फास्ट गर्नु भनेको साथी गफ मात्रै लगाएर, तर अलिक फास्ट गऱ्यो भने म बन्छ नै होला कृषि मन्त्री नालबोजी है।
हो हजुर,
नालबोजी फास्ट गर्नु पऱ्यो है काम चाहिँ ल।
काम त फास्ट हो नि,
अहिलेको मन्त्रीहरू जस्तो गफ मात्रै लाउनु भएन नि।
हो र।
केपी बाले घर घरमा चुल्हा ग्यास भनेको 2-3 वर्ष बितिसक्यो, खै हेरेको हेरेकै भइयो।
अनि चुलै छ त गाउँ गाउँमा अहिले।
घर घरमा ग्यास चुल्हा पानी जहाज आउँछ नेपालमा भन्नुभयो, बाबैले हेराएको हेराएकै बनाउनु भयो। त्यही भएर धेरै गफ नलाउनु हौ आजभोलिको जमाना। नालबोजी तपाईँ पनि गफकै मात्रै भारी हो कि क्या हौ?
हजुर, बोल्नु छोडेको नि त्यही भएर।
तालु गइसक्यो साथी।
तालु त जान्छ नि, जाँदो रहेछ नि सर। तालुकै चर्चा हुने भयो यो। तालुले एउटा उयो पाउँछ कि क्या, माओ सेतुङ जस्तै हुन्छ जस्तो लाग्न थाल्यो।
तालु ठुलो घोगा रहेछ यो, फेरि ठुलो घोगा मैले भेटेँ। पसिनै पसिना भयो, पसिना बगायो भने राम्रो हुन्छ, खाना पाइन्छ, एकदम दामी छ।
एक्सर्साइज पनि हुन्छ। सुठिनीहरू हेर्नु भन्दा
सुटुनी हो यो मुनिको,
चिनिँदैन त्यो सर, चिन्नुहुन्न?
यहाँ सुटुनी हो कि त यो?
सुनी हो नि, सुटुनी हौ लङ्के सर।
होइन होइन, यो कि साह्रै सप्रेको सुटुनी हो क्या? यो हरियो मकै छ यहाँ चाहिँ, हरियै मुसाले पनि खाएछ। मकै भाँचै भयो यसपाल टन्न टन्न भयो। निकै फलेकै रहेछ यहाँ।
फलेकै हो सर यतिको त।
बाक्लो रहेछ नि त हौ।
मल चाहिँ नपुगेको हो, मल त्यतिकै नपुगेको मल हो यो।
हो
यो मल हुनु भने यो घोगा त सानो यत्रो मात्रै कहाँ फल्छ त?
मल त कहाँ, यहाँनिर मलै चाहिँदैन।
मल चाहिँ हुन नि यो मकै ठुलो फल्दै सर।
ठुलो घोगा भेटाएँ मैले। तपाईँले यस्तो ठुलो चाहिँ छोड्दै जानु हुँदो रहेछ यार।
यो भरे अनि रहल पहलमा हो नि त सर।
साथी त वित्यास गर्ने रहेछ नि हौ धनीलाई त हौ। यत्रो भइसक्यो हाम्रो मकै, त्यो धेरै भइसक्यो। अब रहल पहल कता छ? रहल पहल मकै चाहिँ कति अल्गो बोट हो यो। आमामामा हेर्नु होला है, माथिसम्म छ। घोगा पनि ठुलो लागेको छ, उसको बोट पनि यस्तो रहेछ। नालबोजी पर भाँच्दैछ, म यता छेउमा छु। माथि पनि एउटा घोगा रहेछ, अब त्यसलाई भाँच्ने हो। ल हजुर, मकै भाँचेर यसरी थुपारिएको छ।
हजुर
अब खोसेल्नु पर्ने छ। मम्मीले खोसेलेको खोसेलेकै हुनुहुन्छ।
भाँचेर त सकियो बाबु।
कति मुरी आउला जस्तो छ मम्मी?
तेरिका मुरी
मुरीका मुरी।
त मुरी होला नि,
ल मुरीले चाहिँ पुरा एक बोरा लिएर आयो है साथीले, थुपार्दैछ, एक बोरा थुपार्यो नालबोजीले।
मुरी त होइन।
अब यो उझिन्नु पर्छ होला होइन।
अब खोसेल्नु पर्यो ल,
अनि मलाई एउटा
निकै ठुलै थुप्रो भयो। अब यो खोसेल्नु पर्छ, हामी खोसेल्नु, मकै खोसेल्ने अनि भारी लाएर जाने। हामी बाइकमा ओसार्नु पर्ने छ, सकिने हो कि होइन, निकै पो आउला जस्तो छ।
बोरा ओछाउनु बाबु, त्यो होला नि बोरा,
बोरा छ मम्मी अर्को
चिसो लाग्छ।
ल के गर्ने हो, काम गरौँ छिटो, मिसिन जस्तो गर्नुपर्छ है।
हरियो ओछाउनु पर्छ।
छाडा
नुवा
यहाँ खोसेलु, ए खोसेलु अनि
पल्लो खसेल्छु नि मम्मी।
यहाँ नमिसाउँ भनेर के हरियो उयो भिन्डी राखेको यो चाहिँ उसिने खाने हरियो।
ए उसिने खाने चाहिँ कस्तो भने अब हजुरले बाहिरै राखिदिनुहोस्, बाइचान्स यो भोलि पर्सि निर्वाचन आयोग केन्द्रीय कार्यालयबाट त्यो म पठाउन लाउँछु, त्यो लगाएपछि हजुरले एट्याच गरेर यता मेल गरिदिनु हुने हो नि त होइन? कसले गर्नुभयो?
मच्छर पनि सानै बच्नुपर्छ।
गाडो चाहिँ निकै फलेको रहेछ यो साल पनि, रुखभरि
टिपौँ टिपौँ त सबै टिप्दा हुने होइन?
ठुलो ठुलो मात्रै, ठुला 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 ठुला।
गाजलुती आँखा
के मैले सुरु गर्नुपर्ने थियो, बिगारिदिइहाल्छ है मान्छे।
गाजलुती ठुला ठुला आँखा
अल्बोजी चाहिँ तालु जस्तै छ त यो, के अरे एभोगाडो पनि तालुसँग जुझाउँ त एभोगाडो एउटा टिपेर, सेम सेम नै हो साथीको।
तिम्रो बस्यो दिलैमा निधारको त्यो रातो
ल आज एभोगाडो पनि अलिक टिपियो
बेच्नु नि हुन्छ यो अहिले।
भगवानीले।
अहिले न।